कैलाली क्षेत्र नम्बर 1 मा रासोपाका उम्मेद्वार कोमल ज्ञवाली विजय हुनुभयो। उहाँले नेपाली कंग्रेसका जनक चौधरीलाई भारी मतान्तरले पराजित गर्दै पहिलो प्रयासमै संसदीय यात्रा तय गर्नुभयो। क्षेत्र नम्बर 2 मा नागरिक उन्मुक्ति पार्टीका पतिराम चौधरीलाई पराजित गर्दै रासोपाका केपी खनालले 26 वर्षको उमेरमै संसद यात्रा तय गर्नुभयो। त्यस्तै क्षेत्र नम्बर 3 मा नेपाली कम्युनिस्ट पार्टीका वीरमान चौधरीलाई पराजित गर्दै रासोपाका जगत प्रसाद जैसी विजयी हुनुभयो। क्षेत्र नम्बर 4 मा नेपाली कंग्रेसका गोरख विष्टलाई भारी मतान्तरले पराजित गर्दै रासोपाका खेम कोइराला विजयी हुनुभयो। क्षेत्र नम्बर 5 मा नेपाली कंग्रेसका नरनारायण शाहलाई करिब 20,000 मतान्तरले पराजित गर्दै रासोपाका डाक्टर आनन्द चन्द विजयी हुनुभयो। जिल्लाका पाँचै निर्वाचन क्षेत्रमा विजयी भएका प्रतिनिधिहरूले अब सुशासन, रोजगारी सिर्जना, शिक्षा र स्वास्थ्य क्षेत्रको सुधारसहित समग्र विकासका एजेन्डामा काम गर्नुपर्ने स्थानीय नागरिकको अपेक्षा छ। मतदाताले निर्वाचनका बेला गरिएका प्रतिबद्धता व्यवहारमा कार्यान्वयन गर्न आग्रह गरेका छन्।
बाटोघाटोदेखि लिएर शिक्षा, स्वास्थ्य, खानेपानी देखि लिएर रोजगारका अवसरहरूदेखि लिएर भनौँ न, हाम्रो धेरैजसो युवाहरू सुदूरपश्चिममा एउटा पनि उद्योग कल कारखाना नभएको कारणले विदेशिनु परेको छ।
भ्रष्टाचारी छन् तिनीहरूलाई चाहिँ कारवाही गर्नुहोस्। यदि भ्रष्टाचारी गरेका छन् कारवाही पनि गर्नु पर्यो र तिनीहरूलाई सही ठाउँमा ल्याउनु पर्यो।
नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूले भने निर्वाचनका बेला जनतासँग गरेका प्रतिबद्धता पूरा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सरकार गठनसँगै जिल्लाका प्रमुख समस्या, विकासका आवश्यकता र सम्भावित योजनाहरूको विवरण सङ्कलन गरी प्राथमिकताका आधारमा काम अघि बढाइने उहाँहरूको भनाइ छ। जनताले खोजेको परिवर्तन र सुशासनलाई व्यवहारमा उतार्ने गरी आफूहरू अघि बढ्ने उहाँहरूले बताउनुभयो।
यहाँकोमा कैलाली मात्रै होइन, देशभरिको सुकुम्बासी तथा यो लाल पूर्जाका समस्या समाधान गर्नको लागि म लाग्नेछु। सँगसँगै हामीले देखेको सुदूरपश्चिमको विकास कैलालीको विकास मात्रै गरेर हुँदैन।
हामीले 12.5 वर्षमा अन्य सरकारहरूले जुन स्पिडमा काम गर्थे त्योभन्दा हामीले फरक गतिमा गयौँ भने 12.5 वर्षमा गर्ने काम हामी 5 वर्षमा गर्न सक्छौँ।
कैलालीका पाँचै निर्वाचन क्षेत्रमा एउटै दलका उम्मेद्वार विजयी हुनु जिल्लाको राजनीतिक इतिहासमा महत्त्वपूर्ण घटनाका रूपमा हेरिएको छ। अब जनताले दिएको विश्वासलाई व्यवहारमा उतार्दै सुशासन, विकास र रोजगारीका क्षेत्रमा ठोस उपलब्धि हासिल हुने मतदाताको विश्वास छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।